नमस्ते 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 जोजोपा है। चाँगुनारायणको जात्रा म हजुरहरूलाई प्रत्यक्ष दर्शन गराउँदैछु है। नारायण हामी चाँगुनारायणका मूल खट यात्रामा हजुरहरूलाई हाम्रो कला संस्कृति मार्फत हजुरहरूलाई चाँगुनारायणको मूल जात्रा है। आज हजुरहरू चाँगुनारायणको मूल जात्रा। यो हामीले खट देख्दैछौँ। यो खट चाहिँ हामी चाँगुनारायणको नारायण होइन भाइ, नारायण के नारायण के नारायण हो? चाँगुनारायण। यो पनि चाँगुनारायण। ए चाँगुनारायणको खटमा विराजमान भइबसेको हामी नारायण भगवानको एकचोटि दर्शन गरौँ है। जय नारायण। अनि अरू खट पनि हेरौँ है। यता अर्को खट पनि यता। सर नमस्ते, आजको बारेमा हल्का भनिदिनु न सर, हाम्रो कला संस्कृतिलाई।
ए आजको दिन हाम्रो यो
यतै पाल्नुहोस् न सर एकछिन, अरू डिस्टर्ब नहुनु। हजुरलाई सर्वप्रथम हाम्रो कला संस्कृति मार्फत हजुरलाई धेरै धेरै शुभकामना सर जात्राको। अहिले हजुरको शुभ नाम के हजुर?
मेरो नाम शङ्करराज भट्ट, किलेश्वर महादेव पुजारी।
हजुर हजुर, आज किलेश्वर गर्ने पूजा।
अहिले चाहिँ जुन मुख्य गरेर तिनवटा खटको चाहिँ यहाँ जात्रा भइरहेको छ।
हजुर
एउटा चाहिँ नारायणको खट जुन चाहिँ तपाईँले पछाडि देखिराख्नु भएको छ, अनि अर्को चाहिँ किलेश्वर महादेवको, अनि म चाहिँ किलेश्वर महादेवको पुजारी है।
हजुर हजुर
अनि अर्को चाहिँ स्थानीय मूल जात्राको रूपमा रहेको चाहिँ छ। यहाँ चाहिँ अब विशेष किसिमले चाहिँ स्थानीयको चाहिँ यो महत्त्वपूर्ण जात्राको रूपमा देखिन्छ भने किलेश्वर महादेव, नारायणको रथ र भैरव कालीको चाहिँ रथ आज विशेष भएर हुन्छ।
ए हजुर, तिनवटा खट भयो।
तिनवटा खटमा चाहिँ अब आज जहाँसम्म लाग्छ हाम्रो
खै आज कति बजीसम्म हुन्छ सर जात्रा? यो किलेश्वर महादेव, किलेश्वर महादेव जय, ओम नमः शिवाय। क्या थियो? काली भैरव, जय भैरव काली, जय भैरवनाथ।
थोकुए गेला
क्वेक
अहिले
जात्रा।
कहाँ जानुहुन्छ अहिले? यहाँ जात्रा हुन्छ होइन? नातिनी रातभरि हुन्छ।
यो किलेश्वर महादेवको खट है। हामी अब चांगुनारायणमा छौँ है, चाङ्गुनारायणको जात्रा मूल जात्रामा छौँ है। हेलो हेलो, हजुरहरूले सक्दो सेयर गरिदिनु है। चाङ्गुनारायणको मूल जात्रा आज, चाङ्गुनारायण भक्तपुर। हेलो।
हजुरहरूले पनि सेयर गरिदिनुहोस् न है। हामी चांगुनारायणको जात्रा देखाउनेछौँ। आज चांगुनारायणको मूल जात्रा जुन खटमा तिलेश्वर, भैरव, महाकाली अनि नारायण भगवानको तीनवटा स्वरूपको यो खट जुताउँदै जात्रा भइरहेछ है।